वित्तीय हौँ हामी वित्तीय।
कृषि विकास बैंकका हामी वित्तीय।
संस्था कर्मचारी सङ्घ।
नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ।
प्यारो छ हाम्रो कृषि विकास बैंक, प्यारो छ हाम्रो कृषि विकास बैंक।
कृषि विकास बैंक हाम्रो मेची महाकाली।
कृषि विकास बैंक हाम्रो मेची महाकाली।
हातेमालो गर्छौँ एकताको दियो बाली, हातेमालो गर्छौँ एकताको दियो बाली।
बैंकको प्रगतिमा हामी हात बढाउने, हामी हात बढाउने।
हो, बैंकको प्रगतिमा हामी हात बढाउने, हामी हात बढाउने।
मन्दिर रूपी बैंकमा सिपको फुल चढाउने, सिपको फुल चढाउने।
अघि बढ्छ वित्तीय यो पौरखी पाइला चाली।
अघि बढ्छ वित्तीय यो पौरखी पाइला चाली।
हातेमालो गर्छौँ एकताको दियो बाली, हातेमालो गर्छौँ एकताको दियो बाली।
जागरिला कर्मचारी सबैभन्दा माथि, सबैभन्दा माथि।
हो, जागरिला कर्मचारी सबैभन्दा माथि, सबैभन्दा माथि।
आऊ जुटौँ हात मिलाउँ वित्तीय हो साथी, वित्तीय हो साथी।
बैंकको उन्नतिमा बजाउँछौ ताली।
बैंकको उन्नतिमा बजाउँछौँ ताली।
हातेमालो गर्छौँ एकताको दियो बाली, हातेमालो गर्छौँ एकताको दियो बाली।
वित्तीय हौँ हामी वित्तीय।
वित्तीय हौँ हामी वित्तीय।
कृषि विकास बैंकका हामी वित्तीय,
कृषि विकास बैंकका हामी वित्तीय।
नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ।
नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ।
प्यारो छ हाम्रो कृषि विकास बैंक, प्यारो छ हाम्रो कृषि विकास बैंक।
कृषि विकास बैंक हाम्रो मेची महाकाली।
कृषि विकास बैंक हाम्रो मेची महाकाली।
हातेमालो गर्छौँ एकताको दियो बाली, हातेमालो गर्छौँ एकताको दियो बाली।
ए साथीहरू, यहाँ सबै साथीहरूले ताली बजाएर स्वागत गरिदिनु, अध्यक्षलाई अगाडि बढाउँदै। ल साथीहरू, हामी यो प्रभात फेरी कार्यक्रमबाट हलमा उपस्थित भइसकेको छौँ। अब हाम्रो कार्यक्रमको सेड्युलको लागि पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामीसँग छोटो समय र प्रमुख अतिथिको पनि छोटो समय रहेको कारणले गर्दाखेरि यो प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन नेपाल वित्तीय संस्था कर्मचारी सङ्घको केन्द्रीय अध्यक्ष आदरणीय रामबहादुर रावतज्यूलाई अनुरोध गर्दै म
तपाईँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, खाना खाइसक्नुभएका सम्पूर्ण सहभागी देशभरिबाट पाल्नुभएका पाहुनाहरूलाई यस सभाभित्र बोलाइदिनु हुन, यसभित्र प्रवेश गर्न सहयोगिताका लागि म हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछु र बाहिर भएका साथीहरूलाई सम्पूर्णलाई भित्र आउन पनि मैले अनुरोध गर्न सकेँ। आदरणीय प्रमुख अतिथिलाई ताली फुल मालाले स्वागत गरिदिनु यस नेपाल वित्तीय संस्था कर्मचारी सङ्घको आठौँ केन्द्रीय परिषद को विराटनगरमा आयोजित कार्यक्रममा उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत तथा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। विकास ब्याङ्कको केन्द्रीय अध्यक्ष श्री रामबहादुर रावलज्यूलाई सभाध्यक्षको आसन। त्यसै गरी आदरणीय धनराज गुरुज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक। उहाँ काठमाडौँबाट हिँडिसके भन्नुभएको छ, आइपुग्नु भएको छैन। पूर्ण म पछि आइसकेपछि आसन ग्रहण गराउने नै छु। कृषि विकास ब्याङ्क कर्मचारी सङ्घ नेपालका केन्द्रीय महासचिव श्री लेखराज घिमिरेज्यूलाई शान्तिराम भट्टराई, माण्डवी त्रिपाठी र केशव पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। अतिथिको आसन ग्रहण सँगसँगै जोरदार हल्ले ताली बजाएर स्वागत गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उठिदिनु हुनका लागि अनुरोध गर्दै राष्ट्रिय गानको धुन बजाइदिनु हुनका लागि साउन्ड सिस्टमज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
भन्न चाहन्छु, जय नेपाल, जय कृषि विकास बैंक। समय दिनुभयो, त्यो समयको लागि म तपाईँहरूलाई कृतज्ञता गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। विषम।
धन्यवाद अतिथिज्यूहरू। गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँकै नगरपालिकाभित्र हामीले यो कार्यक्रम गरिरहेका छौँ र सहयोगको लागि रेणु म्याडम, उषा चन्द म्याडम, धन्यवाद प्रमुख अतिथिज्यू। ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध हुनेछ। यो हल गुन्जिने गरी नाच्नुहुनेछ भन्ने पनि आश र विश्वास लिएको छु। नेपाल वित्तीय संस्थाले यो गीत गाउँदै गर्दाखेरि कोशी प्रदेश हल्लिने गरी ताली बजाएर नाच्नुहुन्छ भन्ने पनि आश गरेको छु।
स्मारिका विमोचन कार्यक्रममा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वित्तीय स्मारिका विमोचन गर्दै गर्दा पुरा हलले ताली बजाएर स्वागत गर्नेछ भन्ने पनि विश्वास लिएको छु। हाम्रो सौभाग्य हो नेपाली काङ्ग्रेसका उपसभापतिबाट हाम्रो वित्तीय स्मारिका विमोचन गर्नु भनेको हाम्रो सौभाग्य रहेको छ। त्यहाँमाथि नेपाल वित्तीय संस्था कर्मचारी सङ्घको आठौँ केन्द्रीय परिषदमा स्मारिका विमोचन गर्नु भनेको
को आठौँ केन्द्रीय परिषद उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ कृषि विकास ब्याङ्क लिमिटेडका केन्द्रीय अध्यक्ष आदरणीय दाइ राम रावलज्यू, पार्टी भित्रको व्यस्तता र मुलुकको विकसित लिमिटेड कोशी प्रदेश समितिको तर्फबाट ट्रेड युनियन आन्दोलन मार्फत जानिया राणा शासन विरुद्ध औपचारिक रूपमा आन्दोलनको सुरुवात गर्ने।
नेपाल वित्तीय संस्था कर्मचारी सङ्घद्वारा आयोजित यो आजको कार्यक्रमलाई देशभरबाट हेरिएको छ। यहाँ हामी ब्याङ्कभित्रको विशिष्ट उच्च पदस्थ व्यक्तित्व अथवा निमित्त कार्यकारी अधिकृतज्यू, विभागीय प्रमुखज्यूहरू लगायत।
कार्यक्रम सञ्चालक महासचिवज्यू, नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ कृषि विकास ब्याङ्क लिमिटेडको आठौँ केन्द्रीय परिषद उद्घाटन सत्रका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका उपसभापतिज्यू।
छोटो रूपमा मैले केही विषयहरू यो अवसरमा राख्न कोसिस गर्नेछु र मैले भरसक म छोटो समयमै मेरा विषयहरू राख्नेछु र विषयवस्तुहरू साथीहरूले राख्नुभएको छ। सबभन्दा पहिले त यो एउटा देशव्यापी रूपमा साथीहरू यहाँ उपस्थित भइरहँदा अहिले कृषि विकास ब्याङ्कमा के भइरहेको छ, युनियनहरूको बिचमा युनियनहरूले हाम्रा माग मुद्दाहरू कर्मचारीको विषयमा के कुराहरू गरिरहेका छन् भन्ने कुरा समग्रमा हामीले दुईवटा कुरामा केन्द्रित छौँ। एउटा कुरा हामी कर्मचारीहरू, हाम्रो यो कृषि विकास ब्याङ्क भनेको हाम्रो घर हो, यो संस्था राम्रो भए हामीले सेवा सुविधा लिने हो र हामी सबभन्दा पहिले त संस्थाको हितको कुरा गर्छौँ। संस्थाका इन्डिकेटरहरू खराब हुँदा बित्तिकै हामीले त्यहाँ प्रश्न उठाउँछौँ।
मन पर्यो।
उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि निमबहादुर लिम्बूज्यू, जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहे।
नेपाल वित्तीय संस्था कर्मचारी सङ्घको आठौँ परिषद बैठकका अध्यक्ष, यसका अध्यक्ष मान रावलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय उपसभापति पूर्व मन्त्री आदरणीय नेता धनराज गुरुङज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य।
महानगरपालिकाका मेयर नागेश कोइरालालाई हार्दिक अनुरोध गर्न चाहन्छु। धर्मसहाय ढकाल पूर्व केन्द्रीय सदस्य, प्रदीप बास्कोटा पूर्व मुका समिति अध्यक्ष, कृष्णबहादुर आले पूर्व हाम्रा नेपाल वित्तीय संस्था कर्मचारी सङ्घमा रहेर कोषलाई माथि उठाउनका लागि अतुलनीय योगदान गर्नुभएका हाम्रा आदरणीय व्यक्तित्व राजेन्द्र पराजुली दाईलाई सम्मान पत्र गरिदिनु हुनका लागि, प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान पत्र ग्रहण ममता कुमारी दत्त, धर्मसागर ढकाल। त्यसै गरी सम्मानमै जोड्न चाहे मैले देशको विषम परिस्थितिलाई आफ्नो ज्यानको प्रवाह नगरी अनुरोध गर्न चाहे। हामी माझ आइदिनु भएको छ। अहिले हामी प्रतिनिधि केशव, गायक केशव पौडेलको प्रतिनिधिलाई दिन बेला भइसकेको छ। बाहिर रहनुभएका सम्पूर्ण साथीहरूलाई भित्र आउनको लागि म हार्दिक अनुरोध गर्न चाहे।
कोइरालालाई एकपल्ट स्मरण गरे पुग्छ। तत्कालीन अवस्थामा प्रजातन्त्र स्थापनार्थ मुलुकमा कहीँ कतै आन्दोलनको बिगुल फुकेको थियो भने यही विराटनगरको भूमिबाट मजदुरहरूले फुकेका थिए।
नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका केन्द्रीय महासचिव रमेश कटुवाललाई।
हेड अफिसतिर पनि गएको थिएँ। त्यहाँ साथीभाइहरू यसो एक दुईजना साथीभाइहरूले के गुनासो गर्नुभयो भने यो जुन वैदेशिक तालिम भ्रमणहरू हुन्छ यो चाहिँ खालि फेरि मैले प्रबन्धकज्यूहरूलाई अन्यथा भनेको होइन, खालि यो प्रबन्धकज्यूहरूलाई मात्रै पठाइन्छ कि यो कार्यालयको प्रगति गर्न चाहिँ प्रबन्धकहरूको।
देशमा आउन सक्दैन, त्यो मान्छेले भोट हालेको भोट ठिक हुन्छ? जो भाइरल छ, जसलाई युट्युबमा बढी देखेको छ, 10 जना मान्छे तास खेलेर बसेर अर्काको मोबाइल खोसेर अर्काले भोट हाल्दैन, के हुन्छ? यहाँ हामीले।
मुख्यमन्त्री केदार कार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
पुरा हुन बाँकी रहेका मागहरूलाई अब यो परिषदले तपाईहरुले निर्णय गरेर साथीहरूलाई एउटा ऊर्जा प्रदान गरेर यहाँबाट पठाउनु हुनेछ।
ज्यूले सर्वप्रथम यो भव्य कार्यक्रमलाई हार्दिक सफलताको शुभकामना भनिदिनु होला भन्नुभएको छ। सिओको तर्फबाट मैले कार्यक्रमको सफलताको शुभकामना यहाँहरू समक्ष शब्दहरू यहाँ राखेँ। त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट पनि, उच्च व्यवस्थापनको तर्फबाट पनि यो कार्यक्रमको भव्य सफलता होस् भन्ने म हार्दिक शुभकामना भन्न चाहन्छु।
साथीहरू, के साङ्गीतिक कोसेली फेरि पस्किने हो त एकचोटि भन्नु है तपाईँहरू। हामी हाम्रो प्रिय गायिका मान्का त्रिपाठी हुनुहुन्छ।
अघि रिलिज भएको गीत म थोरै सुनाउँछु यत्तिकै, तपाईँहरूकै गीत है यो चाहिँ। वित्तीय हौ हामी वित्तीय, मलाई साथ दिनु होला है त, तपाईँहरूको लागि है यो विशेष। वित्तीय हौ हामी वित्तीय, वित्तीय हौ हामी वित्तीय, कृषि विकास ब्याङ्कका हामी वित्तीय, कृषि विकास ब्याङ्कका हामी वित्तीय।
त्यसै गरी मायाको चिनो।
अतिथिज्यूबाट खादा ओढाएर सम्मान गरिदिनु भएको छ। उहाँलाई सबैले ताली बजाएर स्वागत गरिदिनुको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। विशिष्ट अतिथिज्यू, सभा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
केन्द्रीय अध्यक्ष चाहिँ आदरणीय रामबहादुर रावलज्यू, आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि गरिसक्नु भएको छ। विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा नेविसंघका नेता आदरणीय दाजु गुरु घिमिरे।
जसरी आन्दोलन सफल भएको थियो, त्यो गर्ने ल्याकत राख्ने वित्तीय क्षेत्रका कर्मचारीहरू आज आफ्नै सानो अवकाशको मुद्दाले किन प्रताडित भइरहेका छन्? किन मन्त्रीको घर पुग्नु परिरहेछ? किन सचिवको घर पुग्नु परिरहेछ? किन नेता नेता खोज्दै हिँडिरहेका छन्? यो कुरा के कृषि विकास ब्याङ्कको मात्रै समस्या हो र? यो समग्र क्षेत्रको समस्या होइन। यसको लागि अनि सबै संस्था मिलेर बनेको राष्ट्रिय समिति या महासङ्घले एउटा विज्ञप्ति निकालेर पन्छीले मिल्छ र? विज्ञप्ति राम्रा शब्दमा साहित्यिक भाषामा निकालिदिने, फेसबुकमा मिडियामा हालिदिने, अनि मेरो सम्पूर्ण जिम्मेवारी सकियो भन्ने दिवा सपनाबाट बिउजिन म राष्ट्रिय समिति र ट्रेड युनियन कङ्ग्रेसलाई अनुरोध गर्न चाहन्छु।
अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत केन्द्रीय समितिका अन्य सदस्य पदाधिकारी ज्यूहरू, नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ, नेपाल राष्ट्र ब्याङ्कका अध्यक्षज्यू, राष्ट्रिय वाणिज्य ब्याङ्कका केन्द्रीय अध्यक्षज्यू, नेपाल ब्याङ्कका केन्द्रीय अध्यक्षज्यू।
म यहाँ देख्छु उहाँ विदेशको तालिम भन्नुहुन्छ। यहाँ कयौँ साथीहरूले आज बोडे तालिम देख्नु भएको छैन, तपाईँहरूले देख्नु भएको छ? यहाँ ठुलो कुरा गरेर चाहिँ हामी विदेश पठाउँछु रे, काम गर्नुहोस् रे। काम त तपाईँले 5 अर्ब, 6 अर्ब, 4 अर्ब कमाएर देखाउनु भएको छ यही हातहरूले। तराई हिमाल पहाडका साथीहरूले तराईको गर्मी, पहाडको चिसो, हिमालको चिसो नदेखिकन काम गरेको अवस्था छ। विदेश चाहिँ डिजिएम, विभागीय प्रमुख, सिओ उहाँहरू जानुहुन्छ। खोइ त अन्य कर्मचारीहरूको गौरव? यसमा केन्द्रीय नेतृत्वले बोल्ने कि नबोल्ने यी कुराहरू?
आजका दिनमा यतिको व्यक्तित्वको नेपाल वित्तीय संस्था कर्मचारी सङ्घलाई खाँचो छ। यतिको व्यक्तित्वलाई सम्मान गर्न पाएकोमा नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ धेरै हर्षित मुद्रामा पनि बसेको छ। नन्दलाल यादव कोही बाहिर जानु भएको छ, कोही यहीँ हुनुहुन्छ, क्रमशः नाम बोलाउँछु, आउनुहोला। वन्दना कुमारी दास, कुमार राजवंशी, अजय कुमार यादव, गौरी शङ्कर ठाकुर, सुभाष ढकाल, सबिन खनाल, अजय कुमार यादव, राजकुमार पछि हेर्न म मधेस प्रदेशतिर जाँदैछु। गौरव नेउपाने, महेश यादव।
वीरेन्द्र यादव, दीपक कुमार झा, समीक्षा बस्नेत, सावन्त राजवंशी, अविनाश यादव। साथीहरू, मीना कुमारी तामाङ, बागमती प्रदेश मीना कुमारी तामाङ अधिकारी, गण्डकी प्रदेशतिर जाँदैछु। सरस्वती देवी खड्का, दास, केही साथीहरू बाहिर हुनुहुन्छ होला, बाहिर भएको साथीहरू भित्र बोलाइदिनु होला। गोपाल रावल, ओम प्रकाश पौडेल, विनोद पौडेल, अशोक जोशी, ध्रुव सुस्मिता चालिसे, गौरी शङ्कर चौधरी, बिमला भाट, दिपा भट्ट, सुदूरपश्चिम, आरती जोशी, गणेश जैसी, शर्मिला चौधरी, सुभाष लामा, सत्य जोशी, तीर्थ उप्रेती, रीता पुन, चेतन अवस्थी, दीपक गिरी, रितेश यादव, यशोदा खड्का, प्रदीप नेउपाने र हरिप्रिया भट्टराई। सम्पूर्ण नवप्रवासी साथीहरूलाई नेपाल वित्तीय संस्था कर्मचारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो अमूल्य सुझाव र सल्लाह दिने ठाउँ हो। सबैको अग्रज र सबैभन्दा ठुलो तपाईँहरूलाई एकचोटि हार्दिक स्वागत पनि गर्न चाहन्छु। हरेक दिन तपाईँहरूको भावनामा हामी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्यादातर र मेरो आफ्नै गृहनगर भएकोले तपाईँहरू टाढा टाढाबाट विराटनगर आउनुभएको छ। श्रमिकहरूको तपोभूमि, नेपाल ट्रेड युनियन कङ्ग्रेसको स्थापना भएको स्थान विराटनगरमा आउनुभएको छ। मेची महाकालीदेखि आउनुभएको छ, टाढादेखि। उहाँहरूलाई म विराटनगरको हैसियतमा पनि तपाईँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। उहाँहरूलाई यो संस्थाबाट नेपाल ट्रेड युनियन कङ्ग्रेसको परिवारमा म स्वागत पनि गर्न चाहन्छु। र अहिले मैले हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेससँग सम्बद्ध हामी भएको हुनाले नेपाली काङ्ग्रेससँग सम्बद्ध रहेको कुनै पनि संस्था मध्येमा यस वित्तीय संस्था कर्मचारी सङ्घ कृषि विकास ब्याङ्कले पहिलो पटक पब्लिकली राष्ट्रिय कार्यक्रम गरेको छ। उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसका उपसभापति अहिले गइसक्नु भएको छ धनराज गुरुङज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ यो परिषद सफल पार्नलाई कृषि विकास ब्याङ्कको विभिन्न शाखा नेपालभरिको शाखाबाट उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अझ बिहानदेखि नै मलाई एउटा नयाँ खालको चाहिँ म फिलिङ महसुस भएछ। कस्तो भनेदेखि बिहान म उठेँ, बाहिर हेरेँ, एकैचोटि म यहाँ आइसकेपछि प्रदेश कार्यालयमा त्यति धेरै मान्छे एउटा खुसीको चेहरामा सलबलाइरहेको देखेँ। त्यो उमङ्गले केही कुराहरू यो विराटनगरमा केही कुराहरू रक्त सञ्चार भएको जस्तो महसुस भयो मलाई।
केन्द्रीय परिषदका अध्यक्ष तथा यस संस्थाका अध्यक्ष राम रावलज्यू, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य युवराज घिमिरेज्यू, नेपाल ट्रेड काङ्ग्रेसका केन्द्रीय अध्यक्ष योगेन्द्र कुँवरज्यू, उपाध्यक्ष गणेश केसीज्यू,
आर्थिक अवस्था र ट्रेड युनियनले गर्नुपर्ने गतिविधिहरूका बारेमा तपाईँको बन्द सत्रमा तपाईँहरू घनीभूत छलफल गर्नुहुनेछ र नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई एउटा मार्गनिर्देश गर्नुहुन्छ जस्तो मलाई लागेको छ। तपाईँहरूको बसाइ, विराटनगरको बसाइ सुखद होस्। म पनि तपाईँको यही विराटनगरको छिमेकी जिल्ला सुनसरीमा बसोबास गर्छु। तपाईँहरूको सुखद होस्। यहाँलाई स्वागत गर्न चाहन्छु। म लामो भन्ने छैन, दिक्क लागिसकेको छ, लामो पट्यार लाग्दो खालको कार्यक्रम म लामो भएको छ। हामी वक्ता धेरै भएका छौँ। अहिले ट्रेड युनियन काङ्ग्रेस सम्बन्धी अध्यक्षले केही कुरा राख्नुहुन्छ। अहिले सबैभन्दा थ्रेट भनेको हामी ट्रेड युनियन मुभमेन्टमा काम गर्ने साथीहरूलाई छ। अहिले किन छ भन्दा काङ्ग्रेसको एउटा युवा नेता हुनुहुन्छ मुराजी, उपसभापति हुनुहुन्थ्यो। सबैभन्दा ठुलो समस्या भनेको राजनीतिक पार्टीहरू सरकारमा गइसकेपछि ऐन कानुन नल्याइदिएको कारणले गर्दा, सङ्घीय ऐनहरू नबनाइदिएको कारणले गर्दा, समयमा ऐन नभएको कारणले गर्दा सबैभन्दा ठुलो समस्या भनेको तपाईँ हामी पेसाकर्मीलाई छ। अब अहिले
कारणले हामी माझबाट हिँडिसक्नु भएको छ। नेपाली काङ्ग्रेसका नेता आदरणीय गुरुराज घिमिरेज्यू, हामीसँग थुप्रै अतिथिहरू हुनुहुन्थ्यो, उहाँहरू गइसक्नु भएको छ। त्यति बेला हामीले छलफल गरेर यसको शुभारम्भ गरेका थियौँ। त्यो निरन्तर रूपमा साथीहरूले दिनुभयो, म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यति बेलाको कमिटीले हामीले सानो 15-20 पेजको एउटा स्मारिका टाइपको, यसलाई बुलेटिन टाइपको प्रकाशन गर्न सुरु गरेका थियौँ। आजसम्म यस्ता राम्रा कामहरूले निरन्तरता पाएको छ भने तपाईँहरूले अरू विभिन्न खालको जुन कन्स्ट्रक्टिभ कामहरू गरिराख्नु भएको छ, त्यो कामले पक्कै पनि युनियनलाई अझ सशक्त ढङ्गले अगाडि बढाउनको लागि कृषि विकास ब्याङ्कमा यो एउटा संस्था नै हो जहाँ सम्पूर्ण कर्मचारी साथीहरूको हक र अधिकारको सुरक्षा हुन्छ भन्ने प्रत्याभूति दिन तपाईँहरू सफल हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म बधाई दिन चाहन्छु।
कार्यक्रम सञ्चालक फेन कृषि विकास ब्याङ्कका महासचिव रमेश खत्वालजी, नेपाल ट्रेड युनियन कङ्ग्रेस सम्बद्ध राष्ट्रिय सङ्घ नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ मातहतको यो प्रतिष्ठान स्तरको ट्रेड युनियन फेन कृषि विकास ब्याङ्कको यो आठौँ राष्ट्रिय परिषदको उद्घाटन सत्रका सभाध्यक्ष एवं संस्थाका अध्यक्ष मित्र रामबहादुर रावलजी, आजको यस कार्यक्रमका प्रमुख अतिथि बिदा भइसक्नुभयो। हामीसँग यहाँ विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका युवा नेता एवं आशालाका नेता गुरुराज घिमिरेजी।
स्वागत गर्नतर्फ लाग्दैछौँ। विशिष्ट अतिथि गुरु घिमिरेज्यूको ज्यू र केन्द्रीय अध्यक्ष रामबहादुर रावलज्यू र सम्पूर्ण अतिथिज्यूबाट नवप्रवासी साथी अमृता कोइरालाज्यूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, सम्पूर्ण साथी वित्तीय संस्था कर्मचारी सङ्घ कृषि विकास ब्याङ्क केन्द्रीय समिति काठमाडौँ। सम्मान पत्र लेखबहादुर कुमारज्यू, सहयोगी, कृषि विकास ब्याङ्क सामान्य सेवा विभाग। मिति 2082 भदौ 22 र 23 गते देशमा सिर्जना भएको प्रतिकूल अवस्थामा पनि विचलित नभई अदम्य साहसका साथ आफ्नो कर्तव्य पालन गरेकोमा यहाँको हार्दिक कदर गर्दछौँ। उक्त कठिन परिस्थितिमा पनि ब्याङ्कको कार्यालय तथा सवारी साधनहरूलाई सुरक्षित राख्न यहाँले खेल्नुभएको नेतृत्वदायी र महत्त्वपूर्ण भूमिका संस्थाका लागि अविस्मरणीय छ। यहाँको इमान्दारिता, लगनशीलता र संस्थाप्रति गहिरो वफादारिताको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र अर्पण गरिएको छ। सबैले एकचोटि ताली बजाइदिनु होला। 24 घन्टा, त्यो दिन 24 घन्टा ड्युटीमा रहेर नसुतिकन हाम्रो डाटाबेस र कृषि विकास ब्याङ्कको हेड अफिसको डाटाबेस र गाडीहरू
सभापति तथा नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ कृषि विकास ब्याङ्कका अध्यक्ष रामबहादुर रावलज्यू, कृषि विकास ब्याङ्कका नाम जस्तो भइसकेको छ। किनभने बिहान 7:30 बजेका लागि एयरपोर्ट हिँडेको मान्छे 9:30 बजे जहाज उडेपछि अहिलेसम्म यहीँ छु भनेपछि अगाडि बोल्ने नेताहरूले पनि प्रमुख अतिथिदेखि सबै नेताहरूले चाहिँ भारी बोकाइदिएर बिचमा म पनि उम्किन खोजेँ, सभापतिलाई भने साथीहरू बोलाएको छु भनेर फेरि एउटा जुक्ति निकालेर रामचन्द्र दाई हाम्रो सभा के अरे राष्ट्रपतिले अस्ति जेनजी आन्दोलनपछि जुक्ति निकालेर मैले यो अहिले निर्णय गरेँ भने जस्तै।
ताली बजाइदिनु होला सरहरू सम्पूर्णले।
दिँदै हुनुहुन्छ। सबै साना साथीहरूले सहयोग गरिदिनु होला अतिथिज्यूहरूलाई। मायाको चिनो ग्रहण गरिदिनु भएकोमा सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताली बजाइदिनु हुन पनि फेरि पनि मैले अनुरोध गर्न चाहेँ। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। मदन निरौलाजी, मदन निरौलाजी कहाँ हुनुहुन्छ? यस कार्यक्रममा लोगो डिजाइन गर्ने बापत नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ मोरङका सचिव कमल श्रेष्ठज्यूलाई पनि सम्मान मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि कमल श्रेष्ठको मायाको चिन्ह पनि प्रतिनिधि उहाँलाई पनि दिन चाहेँ।
वित्तीय संस्था कर्मचारी सङ्घको आठौँ केन्द्रीय परिषदको प्रमुख आतिथ्यता ग्रहण गर्न आउनुभएका नेपाली काङ्ग्रेसका उपसभापति पूर्व मन्त्री अध्यक्ष योगेन्द्र कुमार कुँवरज्यू, गणेश बहादुर केसीज्यू, ज्योति कोइरालाज्यू, त्यसै गरी महासचिव अजय राईज्यू र ट्रेड युनियनका अन्य अध्यक्षज्यू र कृषि विकास ब्याङ्कमा क्रियाशील तीनवटै युनियनका अध्यक्ष र महासचिवज्यूहरू, कृषि विकास ब्याङ्क कर्मचारी सङ्गठनका अध्यक्ष इन्द्रमणि घिमिरे, जानका पौडेलज्यू, कृषि विकास ब्याङ्क कर्मचारी सङ्घ नेपालका महासचिव विवेकराज घिमिरेज्यू, विशेष अतिथिको रूपमा आउनुभएका कृषि विकास ब्याङ्कका नियुक्त प्रमुख कार्यकारी र वित्तीय संस्था कर्मचारी सङ्घका पूर्व र निवर्तमान अध्यक्ष सरोज महत, सुजित विक्रम शाहज्यू र ड्यासमा अन्य उपस्थित फेन राष्ट्रिय समितिका उपाध्यक्षज्यू र ट्रेड युनियनका नेतागण र पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आठौँ केन्द्रीय परिषदलाई भव्य रूपमा सम्पन्न गर्नको लागि उत्साहित भएर आउनुभएका सम्पूर्ण प्रदेशका साथीहरू, सम्पूर्ण जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, प्रदेश कमिटीका पदाधिकारी साथीहरू, जिल्ला कमिटीका साथीहरू लगायत वित्तीय संस्था कर्मचारी सङ्घको उच्च व्यवस्थापनमा रहनुभएका विभागीय प्रमुखज्यूहरू, शाखा प्रबन्धकज्यूहरू, विभिन्न तह तथ्यामा रहनुभएका कर्मचारी सरहरू, यहाँहरू सबैलाई वित्तीय संस्था कर्मचारी सङ्घ केन्द्रीय समितिको तर्फबाट र म रामबहादुरको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। धेरै कुराहरू भन्नु छैन, यहाँ सबै कुराहरू आइसकेका छन्। तथापि वित्तीय संस्था कर्मचारी सङ्घको आठौँ केन्द्रीय परिषदमा एक दुईवटा कुरा मात्रै छोटो समयमा मैले भनेर म जाने प्रण गर्नेछु। तपाईँहरूलाई पत्यार लागिसकेको छ, गाह्रो अप्ठ्यारो छ। बिहान 11 बजेदेखि कन्टिन्यू अहिले 6:30 बजेसम्म अथवा 6:45 बजेसम्म तपाईँहरू बसिराख्नु भएको छ। तपाईँहरूलाई गाह्रो अप्ठ्यारो पनि भएको छ, यो कुराको म महसुस पनि गरेको छु। अन्य कुराहरूका लागि हामी सेवा सुविधाका लागि, कर्मचारीका वृद्धि विकासका लागि, कर्मचारीलाई वैदेशिक सेवासित कहिलेसम्म हामी छुटेर बसेका छैनौँ। वित्तीय सेवा कर्मचारी सङ्घले उच्च मनोबलका साथ आफ्ना कुराहरू राखेर अगाडि बढेको कुराहरू यहाँ जगजाहेरी छ। मैले यो कुरा भनिराख्नु पर्दैन। म के चाहन्छु भने भोलि बिहान मैले महासचिव वरिष्ठज्यूसित कोअर्डिनेसन गरिरहँदा भोलि बिहान 8 बजे, ठिक 8 बजेको समयमा हाम्रो बन्द सत्र सुरु गर्ने, त्यसपछि कति चल्ने हो 1 2 3 घन्टा जति चलिसकेपछि हामी खानपानको व्यवस्था गरिसकेपछि खानासाना खाएर त्यसभन्दा पछि साथीहरूले आफ्नो ठाउँमा लाग्ने, डिस्प्याच हुने, तपाईँहरूले आफ्नो गन्तव्यतिर लाग्नुको लागि पनि हामी यसै मञ्चबाट आह्वान गर्दै म तपाईँहरूको बसाइ गाह्रो अप्ठ्यारो भएको छ, तर गाह्रो अप्ठ्यारोमा पनि तपाईँहरूले केही दुःख नमानेर उत्साहका साथ बसिदिनु भएकोमा तपाईँहरूप्रति आभारी छु, तपाईँहरूप्रति ऋणी छु भन्दै तपाईँहरूले जुन उत्साहका साथ यहाँ आउनुभएको छ, देशैभरिका साथीहरू, देशैभरिका अनुशासित वित्तीयका साथीहरू, तपाईँहरू एकदमै अरूभन्दा उच्च मनोबलका साथ काम गर्नुहोला। भोलि वित्तीय संस्था कर्मचारी सङ्घले काम गरेन भने ब्याङ्कको प्रगति हुन सक्दैन भन्ने सन्देश दिनुहोला। वित्तीय संस्था कर्मचारी सङ्घले।
हाम्रो बन्द सत्रको कार्यक्रम यसै हलमा हुने यो कुरा जानकारी गराउँदै तपाईँहरूको बसाइ सुखमय हुने कामनाका साथ म बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।